नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ, आएको यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ। ओहो, घरमा जाउँ श्रीमतीको टेन्सन, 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 अफिस जाउँ हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्यागिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन फिडिक्क। ए, ए, लौ न मलाई कस्तो मरी हत्ते हत्ते। सत्य, तितो सत्य, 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 तितो सत्य।
हजुर, हजुरको मोबाइल अफ छ हो?
हो, किन?
प्रधानमन्त्रीज्यूको फोन आएको थियो।
नबोल्ने रे भनिदेऊ जाऊ।
एकचोटि मात्र भए पनि कुरा गर्छु भन्नुभएको थियो।
मलाई चक्लेट दिएर फकाउन लाग्यो होला होइन वार्ताको? मलाई डायबिटिज भए भनिदेऊ।
हेलो, हजुर अलि व्यस्त हुनुहुन्छ, एकछिनपछि गर्छु भन्नुभएको छ हजुर।
के भयो डाक्टर? के भयो? किन नबोल्या? होइन, किन नबोलेको तिमी?
प्रधानमन्त्रीसँग त बोलिनँ, तिमीसँग बोल्नै पर्छ भन्ने छ।
प्रधानमन्त्री र म एउटै हो त भने?
एउटै त हो नि, दुवैजनासँग कुरै मिल्दैन।
होइन, आज त आगो भएर बस्या रहेछ यो त। प्रेसर हाई भयो क्या हो तिम्रो? होइन, रिसाएको कारण चाहिँ के नि? थाहा छ डाक्टर, शनिबार त भ्यालेन्टाइन डे नि।
ए, शनिबार भ्यालेन्टाइन डे हो? त्यो दिन संविधान आउँछ त उसो भए?
भ्यालेन्टाइनमा संविधान आउँछ त? कस्तो रोमान्टिक नभए होला भने। त्यो दिनमा त संविधान होइन डाक्टर, मुखबाट I love you पो आउँछ त। डाक्टर, पर्सि मलाई तिमीले I love you भन्छ कि भन्दैन?
अरे शिव, एउटै गल्ती बार बार गर्न नलगाउ न पनि।
पर्सि भ्यालेन्टाइनको दिनमा हामी केही नगर्ने?
के गर्ने त? डिस्को जाउँ, प्यार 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 हुक्का मार भनौँ। उहाँ त कसैले धक्का मारे मारै छ।
कस्तो होला, खालि राजनीति, खालि राजनीति। जिन्दगी भनेको इन्द्रेणी हो, एउटै रङमा रमाउने मान्छे निरस कागती हो।
हजुर, एकचोटि कुरा गर्नु पर्यो रे, वार्तामा आउनै पर्यो रे।
खै ल्याऊ। हेलो, हेलो, के बोल्नुभयो? केही बुझिएन। अब तपाईँ प्रत्यक्ष अगाडि बोल्दा त नबुझ्ने, झन् त्यही माथि नेपालको फोन। ल ल, म पछि कुरा गर्छु। ल, म राखिदिएँ।
डाक्टर।
होइन, के गरे यो तिमीले?
त्यति पनि थाहा छैन भने आज हग डे रे कि, हग डे।
छे छे छे, कहीँ यस्तो पनि डे हुन्छ? छोड।
कस्तो होला भने अहिलेको बोर्ड फर्स्ट भए पो थाहा हुन्छ, पहिलाको बोर्ड फर्स्ट के थाहा?
ओ बेमन पासा, सुइत प्यदुनौ?
न्याउसा छन्त छाय् माल? तिमीलाई थाहा छ, यो टोलमा आज एउटा ठुलो मान्छे आउँदैछ अमेरिकाबाट, मेरो फिल्मको प्रोड्युसर।
तिमीले फिल्म बनाउने?
पैसा हाल्ने मान्छे भए फिल्म के, म त प्लेनै बनाइदिन्छु।
को आउन लाग्यो पासा? अस्ति मोदी आयो, अहिले केजरीवाल आउन लाग्यो क्या?
महान बुद्धिजीवी, राजनीतिक विश्लेषक, प्रतिष्ठित व्यक्ति ट्वाकेन्द्र।
हे पासा, त्यो ट्वाकेन्द्र जडिया पनि महान बुद्धिजीवी हुन्छ र?
पैसा कमाएपछि बुद्धिजीवी भएन? खल्तीमा 2 रुपियाँ छैन भने त्यसले पिएचडी गरे पनि छु मतलब। त्यो ट्वाकेन्द्र हेर्दा हेर्दै अमेरिका गयो। त्यो अमेरिकन एम्बेसीले पनि तिमी दुई थोपा रक्सी नखानेलाई भिसा दियो दिएन, उसलाई दियो। त्यही भएर ऊ ठुलो कि तिमी ठुलो?
Hi. Hello, Beman. How are you?
ओ दाइ, पहिला पैसा दिनु पर्यो अनि मात्रै आवार हो।
कति पैसा भयो?
3000 भयो।
मैले तिम्रो ट्याक्सीको मोल सोधे हो।
हेलो ट्वाकेन्द्रजी, welcome welcome.
Thank you, thank you.
के भयो?
You know, everywhere talk. How come this country develop? त्यही एयरपोर्टबाट आएको 3000 भन्छ, ट्याक्सी भन्दा मिस्टर छोरो रहेछ।
भाइ, त्यही एयरपोर्टबाट यहाँसम्म आएको 3000 माग्ने त?
कहाँ दाइ, राति 11 बजी एयरपोर्टमा आएर चाहिँ फिट भएर घर लगिदियो भनिहाल्यो, घर चिनेन। यो गल्लीबाट त्यो गल्ली, त्यो गल्लीबाट त्यो गल्ली, रातभरि घुमायो नि।
3 वर्षपछि नेपाल आएको, घर अगाडि यत्रो सानो गल्ली थियो, अहिले आउँदा त यत्रो ठुलो भएछ, झुक्यो।
पासा, तिम्रो सामान खै त?
त्यही त, दिल्लीमा ट्रान्जिट थियो, अनि त्यहाँ भाइ साहब आपको कहाँ जाना है भनेर सोधे, अनि मैले पनि अलिकति इङ्ग्लिसमा स्टाइल मिसाएर नेपाल भनेको, कहाँ फाल्ने कहाँ फाल्ने।
ल ल, मेरो पैसा पाऊ।
What do you mean? You know, 1 gallon gas, $2.90. This is our gas station. You can fill gas and go. English त फरारै भयो नि मलाई।
3000 नभन है, 2000मा मिलाऊ। ट्याक्सीलाई त नाइट बसै बनाएको छ नि यो पासाले। का ना।
ओ mister, look, this taxi Durbar Marg sometime, Hanuman Dhoka many time. You know, Durbar Marg right, Hanuman Dhoka left. Sometime left, sometime right. हामीलाई नै आउँछ इङ्ग्लिस।
के हो बेमान पासा, नेपालमा त बच्चा बच्चाले इङ्ग्लिस बोल्न थालेछन्।
ल पासा, अब फिल्म बनाउने कुरा गरौँ।
विदेशबाट आएको फिल्म बनाइदिन्छु भनेर डुबाइदिनु भयो।
हो सर,
के भयो?
यो पत्रिका पढ्नको लागि हो, मुख छोप्नको लागि होइन।
के छ ल भन्नुहोस्।
के भयो मेरो फाइल? अहिलेसम्म मेरो फाइल अड्केको अड्कै छ।
आइतबार आउनुहोस्,
एतबार के हो?
भ्यालेन्टाइन डेको भोलिपल्ट हो, त्यही दिन आउनुहोस् जिन्दगीमा।
अच्छा, भ्यालेन्टाइन डे भन्दा अगाडि काम गर्नुहुन्न? यो भ्यालेन्टाइन डे हो या तपाईँको काकाको पुण्यतिथि हो? काम गर्नुस्, काम।
काम राख्नुहोस्, म तपाईँलाई एउटा सिन देखाउँछु। यो मेरो घर।
छोराको पैसा दिनु पर्दैन? ग्यास कसले किन्छ? तिम्रो तलबले त यो घर मात्रै चल्छ।
घर किन चलाउनु, काम चलाए भइगयो नि। घरै चलाउनु त भुइँचालो आउनुपर्छ।
सँगै जागिर खाएका मान्छे कहाँ पुगिसके, ऊ भने जहाँको त्यही छ।
कहाँ पुग्नु, 3-4 जना जेल पुगे, 8-10 जना अदालत पुगे।
धर छेरुवा, घुस खान त मुटु चाहिन्छ मुटु।
ओए, तेलको विज्ञापन हो यो, चुप लागेर बस।
भरे बेलुका आउँदा 25,000 ल्याएनौ भने म माइत गइदिन्छु।
Got it. Scene हेर्नुभयो?
हेरे।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मन छुने कथा छ।
बुझ्नुभयो?
बुझे। कति चाहियो?
सिन हेऱ्यो भने होइन, 2-2 घन्टा हलमा बसेर पपकर्न र कफी मात्रै याद हुने, फिल्म याद नहुने भए किन हेर्नु?
ओ अच्छा, 25,000 रुपियाँ चाहियो? ए लियो 25,000। काम हुनु पर्यो भाया, काम हुनु पर्यो। हैं?
सुन्नुस् त।
के भयो भन्नुहोस् त?
पैसा निकाल्नुहोस्।
पैसा त राष्ट्र ब्याङ्कले निकाल्ने होइन र हजुर।
भत्ता किन? हामी अख्तियारबाट आएको।
तपाईँले भर्खरै घुस खाएको खबर आएको छ हामीकहाँ।
आमै, अहिलेको अहिले कुन टिभीले देखायो हजुर?
ए, टिभीमा आउन रहर लाग्यो, आउँछ भरे, हतकडी लगाएको।
पैसा निकाल्नुहोस्।
खाएकै छैन, कसरी निकाल्ने हजुर?
यसको साथबाट निकाल्नुहोस् त पैसा।
कति लाग्छ हजुर मलाई?
चुप। 0 6 7 2 1 1
0 6 7 2 1 1। ल ल, मिल्यो।
यो ट्याक्कै मिल्ने गरेर कसले भन्ने हजुर?
उता हेर्नुहोस्।
ओ भाया, पैसा।
अख्तियार खोइ?
अख्तियारको अफिस त टङ्गालमा छ।
यो टङ्गालको अफिसले मलाई कङ्गाल बनाउँछ। यो पैसा तिमीले अख्तियारमा दर्ता गरेर आछौ, मलाई फसाउन यो पैसा दिन आएको
होइन? धरो धर्म भाया, म अख्तियार गएको छैन। प्लिज मेरो काम गरिदिनु न भाया, पैसा राख्नुहोस्।
ए नै नै, पैसा लिन्न म, पैसा लिन्न।
अरे यार, किन डराउनु भयो? म तपाईँको यार।
पैसा दिने यार, जेलमा हाल्ने अख्तियार। अब यो यार भन्ने शब्दसँग फिटिक्कै छैन मलाई प्यार। यो पैसा त म अफिसमा लिँदै लिन्न, त्यो टङ्गालका हरिकङ्गालहरू कुनै पनि बेला आइपुग्न सक्छन्। त्यसैले अफिसमा होइन, बाहिर आइतबार सल्लाह गरेर यो उपाय निकालौँ।
टकेन्द्र पसा, अब एउटा फिल्म बनाइहालौँ।
कसलाई टकेन्द्र भने? पहिला यहाँ हुँदाखेरि पो पैसा हुँदैन थियो, भट्टीमा बसेर ट्वाक खाइन्थ्यो र टकेन्द्र। अब त अमेरिकामा बसिन्छ, डलरै डलर, स्कच खाइन्छ भाइ। अब स्कचेन्द्र भन्न, स्कचेन्द्र।
नाम पनि चेन्ज हुन्छ। अब हाम्रो पुरानो आर्यले दुईटा नयाँ जहाज किनेर ल्यायो। अब दुईटा नयाँ जहाज किनेर ल्यायो भन्दैमा त्यसको नाम थाहै राख्नुहुन्छ? काम पो थाहै हुनु पर्यो त। कामै नराम्रो भएपछि के को थाहै? त्यो त अष्टाइ अष्टाइ।
ए, फिल्म बनाउने होइन त? मैले त उताबाट पैसा लिएर आएको छु र फिल्म बनाउँछु, तिमीले चाहिँ के बनाउँछौ त?
मैले मूर्ख बनाउँछ।
ए, what do you mean? तिमी मलाई मूर्ख बनाउने?
होइन होइन, त्यस्तो होइन के। हाम्रो फिल्मको नाम के हो थाहा छ? कुकुरी कहाँ। नामै कुकुरी कहाँ भनेपछि कति चल्छ? दिनको दिन बासीको बासी, बासीको बासी, बासीको बासी, सुपरहिट।
फिल्मको नाम कुखुरी कहाँ? यो नाम यस्तो भएपछि दर्शक खोज्ने कहाँ?
ल ल, सम्झ त, सहर सहरमा पोस्टर टाँसिएको हुन्छ, टकेन्द्रको प्रस्तुति कुकुरी कहाँ।
फिल्म बनाउन लागेको कि कुखुराको खोर? मुला आलु काउले जस्तो कुरा नगर न। म हलिउडबाट आएको प्रोड्युसर, केही थाहा छैन जस्तो नगर न। You know Hollywood?
ओहो, तिमी हलिउडमा पनि काम गर्यो त?
मैले काम गर्ने पेट्रोल पम्प नै हलिउड स्टुडियोसँगै त थियो नि।
ओहो, के राख्ने त नाम? ल तिमी आफै भन, के नाम राख्ने?
म भन्छु, ट्वाकेन्द्रको प्रस्तुति तिमी पनि झ्याप म पनि झ्याप।
हलमा चलाउने कि भट्टी पसलमा चलाउने यो फिल्म?
नाम यही ठिक छ, ट्वाकेन्द्रको प्रस्तुति तिमी पनि झ्याप म पनि झ्याप, निर्देशक बेमान साहु।
पासा 50 लाख रुपियाँ झिक्नु नि त।
तिमीहरूलाई विदेशबाट आएको पैसा भएको त देख्नै नहुने होइन? अहिले पैसा झिक्दिनँ म। यो फिल्म लाइनमा के के हुन्छ भन्ने सब थाहा छ मलाई। पहिला हिरो को हो त्यो भन पहिला मलाई।
राजेश हमाल। ए पासा तेरि ठट्टा गरेको, विदेशमा बसेर पनि सबै थाहा रहेछ यो बेमानलाई।
ल ल, हिरोसँग मलाई केही मतलब भएन, तर मलाई हिरोइन चाहिँ त्यही सुन्तले हुनुपर्छ नि।
सुन्तले? को सुन्तले? ए त्यो धुर्मुसीको बुढी? ए त्यो त हुँदैन।
नाम त थाहा छैन मलाई, सुन्तली चाहिँ हो। त्यो ठुलो फिल्मको सुन्तली क्या?
ए त्यो प्रियङ्का कार्की? ए त्यो त महँगो छ, हुँदैन त्यो।
सस्तो सस्तो खोज्ने भए किन फिल्म बनाउने? हङकङ मार्केटमा गएर पसल खोलेर बसे भइहाल्यो नि। जेसुकै होस्, मलाई फिल्ममा हिरोइन चाहिँ त्यही सुन्तली नै चाहिन्छ।
ल ल ल, भोलि उसको घरमा जाउँला।
Okay okay, see you tomorrow.
ओहो, यो विदेशबाट आएको मान्छेलाई मूर्ख बनाउनु पनि साह्रै गाह्रो भइसक्यो। अब कसरी भेटाउने होला त त्यो प्रियङ्का कार्कीलाई?
मलाई थाहा थियो यो आवाज आउँछ। Yes my dear mom.
Where? Where you Sara sir? No information, no question. Where?
Mom, it's Valentine week, you know. Sara is waiting for me. Why are you always between us?
चुप्प लागेर बस। तैँले अहिले भर्खर के भनेको? Tell tell tell.
Mom, सारालाई नभेटेको धेरै दिन भयो क्या। अहिले भ्यालेन्टाइन विक चलिरहेछ। सबैभन्दा पहिला फ्लावर डे, त्यसपछि चक्लेट डे, अनि प्रपोज डे, त्यो त अलरेडी, त्यसपछि हग डे, त्यो पनि म आज गएर गरिहाल्छु, त्यसपछि किस डे।
बस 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 बस, त्यहाँभन्दा अगाडि नजा। होइन, पहिला पहिला त भ्यालेन्टाइन डे मनाएको मात्रै थाहा थियो, अहिले त के के डे के के डे, होइन के हो यो?
मम, प्रेम पर्व हो के। एक दिन रोज डे, अर्को दिन चक्लेट डे, प्रपोज डे, अनि हग डे, किस डे।
हँ, यो भ्यालेन्टाइन डे हो कि शहीद सप्ताह हो मोरा? लोड सेडिङको तालिका जस्तै रहेछ ठ्याक्कै। यो सब अरू केही होइन, प्रेम गर्ने बहाना हो अनि बाबुआमाको पैसा सक्ने कायदा हो। तँलाई शिवरात्रि कहिले पर्छ थाहा छ?
What?
What? के को what what नि? शिवरात्रि कहिले पर्छ? आफ्नो शिवरात्रि थाहा छैन, अर्काको चाहिँ।
शिवरात्रि कहिले पर्छ किन थाहा हुनु पर्यो मलाई? जोगी हुने हो र म? म जोगी होइन मम, म त प्रेम रोगी हो। You know, love patient and my doctor is Sahara.
त्यो सहारा त गएको आहारा, त कहीँ जानु पर्दैन। खै? हँ? कहाँबाट आयो पैसा? कहाँबाट आयो पैसा?
20 दिनदेखि कलेज जाने पैसा आजको लागि बचाएर राखेको थिएँ। तपाईँको पैसा चोरे होइन मैले। म चोर होइन। तपाईँलाई मैले माया गरेको, हाँसेर बाँचेको हेर्न मन छैन भने it's okay मम, म जान्नु। आमा भनेको त छोराको खुसीमा खुसी हुने, छोरालाई ठेस लाग्दा हार्ट एट्याक आउने महान प्राणी हो भन्ने पढेको थिएँ। तर कसै कसैको मममा हिटलरको आत्मा घुसेको हुँदो रहेछ। सरी मम।
जा, त्यस्तो नभन बाबु, जा त। बरु ले, तँलाई अर्को 1000 पनि दिन्छु म, ले।
मम भनेको सजिलै फकाउन सकिने अनि सजिलै पैसा झार्न सकिने प्राणी पनि हो।
But listen, I not Hitler, you know?
No no mom, you are not Hitler, you are millionaire by heart.
Naughty boy.
ल्याउनु भयो? यहाँ ठिक छ, यहाँ अख्तियार नआउला। आइपुग्नुहोस्। ओए,
त्यति धेरै चाहिँदैन हजुर।
को हौ तिमी?
माग्ने देख्नु भएन?
कहाँ बस्छौ?
टङ्गालमा।
ए टङ्गाल कहाँनिर?
अख्तियारको बिल्डिङ नजिकै हजुर।
ल पैसा मैले लिन्न भने होइन, ओ यार के हुनु नि?
के भयो?
टङ्गालको माग्ने देख्नु भएन?
ओ भैया, ओ भैया, ओ भैया, अरे यार, कहिले भित्र कहिले बाहिर, मेरो काम गरिदिनुहोस् न। तपाईँ त माग्नेलाई पनि अख्तियार प्रमुख देख्नुहुन्छ, मेरो काम गरिदिनुहोस् न।
पैसा त म लिँदै लिन्न।
यो त झन् राम्रो, बिना पैसै मेरो काम गरिदिनुहोस्, कुरा खतम।
पैसा नलिई पनि काम गर्छ। पख्नुहोस् है त। रिचार्ज कार्ड 1-1 हजार दरको रिचार्ज कार्ड 25,000को एकैचोटि किनेर ल्याएर दिनुहोस् त।
अति धेरै फोन गर्नुहुन्छ, 25,000 रुपियाँको रिचार्ज कार्ड।
चुप्प लगाएर जानुहोस् न, अब पैसा घुस खाइन्न, रिचार्ज कार्ड।
खोइ त सुन्तली, एउटा हिरोइन खोज्न नसक्ने पनि डाइरेक्टर हुन्छ। पैसा छ मसँग, पैसा, डलर डलर डलरले के पाउँदैन, तर यो हिरोइन चाहिँ किन पाउने? हलिउडबाट आएको प्रड्युसर म।
कति कराउँछ यो पासा। डाइरेक्टर पो हलिउडबाट आउँछ, प्रोड्युसर पनि हलिउडबाट आउँछ। यो प्रियङ्काजीको घर हो। आज प्रियङ्काजीको घर हेऱ्यो, भोलि प्रियङ्काजीलाई हेरौँला। ल जाऊ।
आज घर हेर्ने, भोलि बैठक हेर्ने, अनि झ्याल हेर्ने, ढोका हेर्ने, के म सिकर्मी हो? हलिउडबाट आएको प्रोड्युसर, फिल्म क्यान्सल।
आयो आयो, ऊ सुन्तली आयो।
तपाईहरुको त गीत नै कपी छ।
तपाईँको पनि नामै कपी छ, सुन्तली भने धुर्सेको बुढी होइन।
नमस्ते।
नमस्ते, बस्नुहोस्। अनि हजुरहरू फिल्म बनाउने?
हजुर, उहाँ प्रोड्युसर। ए Hollywood
Hollywood return producer ट्वाकेन्द्र।
My name is
थाहा छ, सुन्तली, प्रिटी ब्युटिफुल सुन्तली।
सुन्तली त्यो त फिल्मको नाम हो। My name is Priyanka Karki. तपाईहरुले बनाउन लागेको फिल्मको नाम चाहिँ के हो?
हामीले बनाएको
I am producer. हामीले बनाउन लागेको फिल्म त पनि झ्याप, म पनि झ्याप।
What? फिल्मको नाम हो कि रक्सीको विज्ञापन हो यो?
ए त्यसो भए तपाईँको फिल्मको नाम पनि सुन्तली। किन सुन्तली? सुनको तलै तल भएको घर भएर सुन्तली।
सुन्तली भनेको त एउटा क्यारेक्टर हो।
त पनि झ्याप, म पनि झ्याप, यो पनि एउटा क्यारेक्टर हो। ए म।
तपाईहरुको स्टोरी लाइन चाहिँ के हो?
Story line
Hollywood return producer. हाम्रो स्टोरी लाइन चाहिँ के छ भन्नुहुन्छ भने सुनसान रात छ, यताबाट एउटा मान्छे आउँछ झ्याप, उताबाट एउटा पुलिस आउँछ त्यो पनि झ्याप। त्यसपछि गीत।
सुरुमै गीत आउँछ?
ज्वाइँ हो र दसैँमा मात्रै आउनलाई गीत हो, जतिखेर पनि आउँछ नि। रेडियो खोल्नुहोस् त 24 घन्टा आइरहेको हुन्छ। अन्ध्यारो बाटोमा खुट्टा छ खाल्टोमा, दुईटा जडे साथमा बोतल छ हातमा, गाउँदै दुवै मिलेर ऱ्याप, त पनि झ्याप म पनि झ्याप, त पनि झ्याप म पनि झ्याप।
इनफ! तपाईँहरूको त गीत नै कपी छ।
तपाईँको पनि नामै कपी छ। सुन्तली भने धुर्सेको बुढी होइन।
हेर्नुहोस्, मलाई सुन्तलीको प्रमोसनमा जानु छ। यस्तो वाहियात फिल्म यसै पनि म खेल्नेवाला छैन, बुझ्नुभयो? Thank you very much.
ए कति पैसा लिन्छौ भन? I can give you dollar का डलर।
हेर्नुहोस्, मन परेको फिल्म एक पैसा पनि नलिकन खेल्छन् कलाकारहरूले, र मन नपरेको फिल्म एक ट्रक पैसा लिए पनि खेल्दैनन्, बुझ्नुभयो?
झ्याप्पासा, अब फिल्मको नाम रिजेक्ट राखौँ।
हलिउड रिटर्न प्रोड्युसरको यत्रो अपमान, यसकै तोडमा हिँड। अब त र म रेस्टुरेन्ट जाउँ, त पनि झ्याप म पनि झ्याप।
सर ल लिनुस्, 1000को 25वटा रिचार्ज कार्ड लिनुस्। भयो?
एकदम भइहाल्यो नि अब त।
अब त मेरो काम हुन्छ?
हुन्छ, पक्का हुन्छ। भोलि आउनु। के गर्ने, पैसा लियो कि अख्तियारले समाइहाल्छ, नोटको नम्बर रुजु गरी गरी समातेर लान्छ। ल अब हेरौँ त कसरी समाउँछ। यसको त नम्बर पत्ता लगाउन पनि कोतर्नु पर्छ। ल आयो हजुर रिचार्ज कार्ड, ल लिइहाल्नुहोस् हजुर रिचार्ज कार्ड। 1000को रिचार्ज कार्ड 800मा हजुर। ल 1000को रिचार्ज कार्ड 800मा, ल लिइहाल्नुहोस् हजुर, लिइहाल्नुहोस्। ल 25,000कै एकैचोटि लिनुहुन्छ भने 19,000मै दिन्छु। ल लिइहाल्नुहोस् हजुर। ल आयो सस्तो सस्तोमा रिचार्ज कार्ड। एउटा बिचरा सुब्बाकै पछि लाएर खान पुग्छ तपाईँहरूलाई। अब चाहिँ मैले के गरेको छु र?
ओ पसल साउजी, यो रिचार्ज कार्ड किनेको पसलको साउजी उहाँ।
तपाईँलाई रिचार्ज कार्ड घुस दिने साउजी।
घाटो घाटो भया घाटो। सर रिचार्ज कार्ड लिनुस्।
लिन्न, तपाईँ गइहाल्नुहोस्। घुस खुवाउने, घुस लिने र दिने दुवै समाजका शत्रु। गइहाल्नुहोस्, गइहाल्नुहोस्। हे अख्तियार।
यसपछि
भएन। के हो यो? I not Hitler.
झन् त्यही माथि यो नेपाल।
यही तोडमा म पनि झ्याप।
काम चलाए भइगयो नि। घर त
एक्सनमा त्यसो गरेर गर्नु।